म कमान्डर विजय गुरुङ हुँ। आज म जुन कथा तपाईहरूलाई भन्न गइरहेको छु त्यो त्यस बेलाको हो जब म नेपाली सेनामा कमान्डर भई कार्यरत थिएँ। आफ्नो देशको सुरक्षाका निम्ति हरेक सिपाहीले झैँ मैले पनि आफ्नो तन, मन र प्राण आफ्नो ड्युटीलाई सुम्पिएको थिएँ। म मेरो देशको लागि मर्न र मार्न तयार भएको एउटा व्यक्तित्व बोकेको अब्बल सिपाही थिएँ। यो कथा आजभन्दा करिब 18 वर्षको हो, जब हाम्रो देश सशस्त्र द्वन्द्वकालमा गुज्रिरहेको थियो। मलाई अझै याद छ त्यो रात जब म लगायत हाम्रा अरू 15 जना सिपाहीहरू एउटा क्याम्पमा खटिएका थियौँ। रातिको ठिक्क 2 बजेको थियो। बाहिर आकाश गज्रिँदै थियो र पानी सिम सिम गरी आफ्नै तालमा झर्दै थिए। म आफ्नो टेन्टमा थिएँ। त्यही बेला अचानक बाहिरबाट एकदमै ठुलो विस्फोटको आवाज आयो। बाहिर निस्केर हेर्दा हाम्रो क्याम्प वरिपरि माओवादी लडाकुहरूले घेरा लगाइसकेका रहेछन्। केही समयमै त्यो पल एउटा युद्धभूमिमा परिवर्तन हुन पुग्यो। उनीहरूको सङ्ख्या हाम्रो भन्दा दोब्बर थियो, त्यसैले हामीलाई उनीहरूको आक्रमणको सामना गर्न एकदमै कठिनाई भएर आइरहेको थियो र हेर्दा हेर्दै हाम्रा सैनिक जवानहरू एक एक गर्दै ढल्न थालेका थिए। म कमान्डर भएको हिसाबले पछि हट्न सक्दिनँ थिएँ, तर त्यो अवस्थामा मसँग अरू कुनै विकल्प थिएन। मेरो देब्रे खुट्टामा गोली लागिसकेको थियो र म घाइते अवस्थामा पुगिसकेको थिएँ। यतिकैमा मेरो पछाडिबाट अर्को सैनिक जवान आयो र मलाई आफ्नो काँधमा राखी पछाडिको बाटोतर्फ डोर्याएर लग्यो। उसले सकि नसकी मलाई बाहिर डोराउँदै थियो, तर दुश्मनको आँखा हामीमाथि परिसकेको रहेछ। उसले मेरो प्राण जोगाउन आफ्नो प्राण त्याग्यो। त्यस दुश्मनको बन्दुकबाट निक्लेको गोलीले उसको शरीर छेड्यो र उसले मलाई पर पुग्ने गरी ठेल्यो र आफू भने त्यही भुइँमा लड्यो। उसको ठेलाइको कारण म एउटा भिरालो बाटोतर्फ गुड्किँदै झरेँ र नदीको किनारामा रहेको एउटा ठुलो झाडीमा लुकिन पुगेँ। त्यस पछाडि मेरो होस केही बेरसम्म हरायो। बेहोसीको केही समय पश्चात मेरो फेरि होस आयो। उठेर हेर्दा म एउटा नदीको किनारामा घाइते अवस्थामा थिएँ। मेरो खुट्टाबाट रगत बगिरहेको थियो र संयोगले केही पर मैले एउटा अस्पताल देखेँ। म त्यो अस्पतालतर्फ अघि बढेँ। अस्पतालभित्र पुग्न साथ एउटी नर्स आएर मलाई हतार हतार गरी इमर्जेन्सी वार्डतिर लगिन्। मलाई यस्तो लागिरहेको थियो कि मानौ त्यहाँको स्वास्थ्य कर्मीहरूले मलाई नै कुरिरहेका थिए। मलाई इमर्जेन्सी वार्डमा लग्न साथ म बेहोस भएँ। मेरो आँखा एकैचोटि बिहान मात्र खुलिन पुग्यो। आँखा खुल्न साथ मैले जे देखेँ त्यो देखे पश्चात म झन् हैरान भएर आएँ। मैले देखेँ कि म राति जुन झाडीमा आएर लडेको थिएँ, अहिले पनि त्यही झाडीमा छु। मैले सोचेँ, यदि म रातभर यही झाडीमा थिएँ भने त्यो अस्पताल गएको कुरा चाहिँ के मेरो सपना थियो र? यो प्रश्नले मेरो दिमागमा भार लगाइरहेको थियो। तर एकाएक मेरो आँखा मेरो खुट्टातर्फ गयो। मेरो खुट्टा ठिक भइसकेको थियो। मेरो खुट्टा यस्तो अवस्थामा थियो कि मानौ कसैले आएर मलाई उपचार गरेर गएका थिए। म आश्चर्यचकित भएर उभिरहेँ। पछि मैले के थाहा पाएँ भने त्यो झाडी भएको केही पर एउटा जनसेवा अस्पताल रहेछ, जुन चाहिँ केही वर्ष अगाडि द्वन्द्वको चपेटामा परेर पुरै नष्ट भएको रहेछ। त्यो बेला त्यस अस्पतालमा रहेका स्वास्थ्यकर्मीहरू सबैको ज्यान गएको रहेछ। यो थाहा पाएको भोलिपल्ट नै जब म त्यही ठाउँमा गएँ, मैले देखेँ त्यहाँ केही पर एउटा भत्किएको सानो घर थियो। त्यो भत्किएको ठाउँमा जाँदा मैले कुनातर्फ एउटा बोर्ड देखेँ, जसमा त्यही अस्पतालको नाम लेखिएको थियो। आज पनि जब म यो घटना सम्झन्छु, मेरो आङ सिरिङ्ग भएर आउँछ।
यो थियो साथीहरू आजको कथा। आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा गइदिन नभुल्नुहोला। र यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई हौसला प्रदान गर्नुहोला। धन्यवाद।